गरुड पुराणम् अथ सप्तमोऽध्यायः। सुतजीले भन्नुभयो, हे शौनकादि ऋषिहरू हो, यस्तो सुनेर गरुड पिपलको पात झैँ काम्न लागेर उनले जनताको उपकारका लागि फेरि श्री विष्णुसँग सोधे। गरुडले सोधे, मनुष्य प्रमादले या बुद्धिले पाप गरेर कुन उपाय गर्यो भने यसका यातनाहरू भोग्दैन, त्यो कुरो कृपा गरेर मलाई बताई बक्सियोस्। हे स्वामी, संसार सागरमा डुबेका दीन चित्त, जसको बुद्धि पापले तथा आत्माका विषयहरूले नष्ट भएको छ, यस्ता मानिसहरूको उद्धारको लागि हे माधव, पुराणोक्त निश्चित उपाय भन्नुहोस्, जसले मनुष्य सद्गति प्राप्त गर्न सकोस्। श्री भगवानले भन्नुभयो, हे गरुडजी, मान्छेहरूको कल्याणको लागि तिमीले बेस प्रश्न गर्यौ, तिमीलाई म बताउँछु, सावधान भएर सुन। हे पक्षीराज गरुड, पहिले मैले पुत्रहीन पापीहरूको गति बताइसकेको छु। पुत्रवान धार्मिक पुरुषहरूको दुर्गति कहिल्यै हुँदैन। यदि कुनै खराब कर्मले पुत्र जन्मको अवरोध भयो भने कोही पनि मनुष्य कुनै उपायले पुत्रोत्पत्ति गरोस्। बुद्धिमान मनुष्य हरिवंशको कथा सुनेर शतचण्डी विधिले या भक्तिपूर्वक श्री शिवको आराधना गरी पुत्रोत्पादन गरोस्। जो पुत्र पु नामक नरकबाट पिताको रक्षा गर्दछ, यसकारण ब्रह्माले आफै नै यसलाई पुत्र यस्तो नाम दिएका हुन्। एउटै पनि धर्मात्मा पुत्रले सारा कुललाई तारिदिन्छ, छोराद्वारा स्वर्गादि लोकलाई जित्दछ। यो अनादिकालको श्रुति हो। यस्ता प्रकारले वेदहरूले पनि उत्तम पुत्रको महात्म्य बताएको छ। यसकारण पुत्रको मुख देखेर पितृ ऋणबाट मुक्त हुन्छन्। नातिको स्पर्श गर्नाले मनुष्य देव, पितृ तथा मनुष्य यी तिनै ऋणबाट मुक्त हुन्छ। पुत्र, पौत्र, प्रपौत्रद्वारा यमलोकादिको अतिक्रमण गरेर स्वर्ग मिल्दछ। हे पक्षी श्रेष्ठ गरुड, ब्राह्म विवाह विधिले बिहे गरिएको स्त्रीको पुत्रले स्वर्गमा लैजान्छ र बिहे नगरेकी स्त्रीबाट जन्मिएको पुत्रले नरकमा लैजान्छ। यस्तो ठानेर हीन जातिका कन्याबाट उत्पन्न पुत्रलाई पितृकार्यमा त्यागिदिनु। हे गरुडजी, समान वर्णको पुत्रबाट समान वर्णकी स्त्री पुत्र उत्पन्न हुन्छन् र तिनै मात्र श्राद्ध दान गरेर पितृहरूलाई स्वर्गमा पुर्याउने कारण हुन्छन्। पुत्रद्वारा दिइएको श्राद्धले पिता स्वर्ग जान्छ भनी के भन्नु, प्रेत पनि अरूले दिएको श्राद्धले स्वर्ग गएको छ। यो कथा सुन। यहाँ म और्ध्वदैहिक दानको महात्म्य सूचक एक प्राचीन श्रेष्ठ इतिहासको उदाहरण दिन्छु। हे गरुडजी, उहिले त्रेता युगमा रमणीय महोदयपुरमा बभ्रुवाहन नामका कुनै राजा रहन्थे, जो धर्मात्मा, बलवान, विधिपूर्वक दान गर्नेवाला, दानपति, लक्ष्मीवान, ब्राह्मणहरूको भक्त, साधु वत्सल, शीलाचार गुण तथा दया दाक्षिण्यले युक्त थिए। ती राजा क्षत्रिय धर्ममा तत्पर रहेर दण्ड योग्य प्रजाहरूलाई दण्ड दिँदै औरस पुत्रलाई झैँ धर्मपूर्वक प्रजाहरूको पालन गर्दथे। महाबाहु, ती राजा कुनै दिन सेनाका साथ शिकारका लागि घोर वनमा पसे। त्यो वन अनेक प्रकारका पक्षीहरूले, वृक्षहरूले युक्त, अनेक प्रकारका मृग समूहले व्याप्त तथा पक्षीहरूको कलरवले मनोरम थियो।
यस्तो वनको मध्यमा त्यस बेला राजाले टाढैबाट एउटा मृगलाई देखे। देख्ने बित्तिकै राजाले अत्यन्त बलियो त्यस्तै तिखो बाणले मृगलाई छेडिदिए र त्यो मृग राजाको त्यो बाणलाई लिएर अदृश्य भयो। रगतले भिजेको तृणपुञ्जको सङ्केतले त्यो राजा उस मृगको पछि पछि गए। त्यसपछि मृगलाई खोज्ने प्रसङ्गले ती राजा अर्को वनमा पसे। प्यासले घाँटी सुकेका, थकाइले पलस्त भएका राजा मूर्छित जस्ता थिए। जलाशयमा पुगेर उनले घोडैसहित नुहाए। घोडाबाट ओर्लेर बभ्रुवाहनले कमल आदिको गन्धले सुगन्धित उस जलाशयको शीतल पानी पिए र पानीबाट बाहिर आएर बिसाए। तब उनले आफ्नो सामुन्ने एउटा अति मनोहर वरको रुख देखे, जसको छाया शीतल थियो र जो ठूला ठूला हाँगाहरूले फैलिएको र पक्षी समूहको कलरवले युक्त थियो। त्यो वरको रुख मानौँ उस सम्पूर्ण वनको केतु ग्रह जस्तो भई खडा थियो। राजा यस्तो रुखको तल पुगेर त्यहीँ बसे। त्यसपछि उनले त्यहाँ एउटा प्रेतलाई देखे, जसका इन्द्रियहरू भोक प्यासले व्याकुल थिए, जो देख्नमा भयानक, मलिन, कुब्जो तथा मासु सुकेको थियो र उसका केश ठाडा ठाडा थिए। बभ्रुवाहन विकृत तथा भयानक उस प्रेतलाई देखेर आश्चर्य भए। प्रेत पनि भयानक त्यस वनमा आएका ती भूपाललाई देखेर उत्सुक मनले उनको नजिक आयो र हे गरुडजी, त्यो प्रेतराज राजासँग भन्न थाल्यो, हे महाबाहु राजन, तपाईको संयोगले प्रेत भावलाई त्यागिदिएँ र म परम गति पाएर अतिशय धन्य छु। राजाले भने, कृष्ण वर्ण, विकराल मुख, भयावह आँखा भएको यस्तो ज्यादै अमङ्गलमय प्रेतको कारण के हो? सब पुरा पुरा भन कि तिमी को हौ? कुन दानले तिम्रो प्रेतत्व नाश हुन्छ? प्रेतले भन्यो, हे नृपश्रेष्ठ, मेरो प्रेतत्वको कारण सुरुदेखि सबै तपाईलाई बताउँछु, जुन कथा सुनेर तपाई मेरा उपर दया गर्नुहोस्। वैदिक नामको सहर छ, जो सबै सम्पत्तिहरूले सम्पन्न तथा अनेक बस्तीहरू र रत्नहरूले युक्त धनिकहरूको घर तथा देवताका मन्दिरहरूले सुशोभित अनेक धर्महरूले पूर्ण छ। उहाँ म देवपूजनमा तत्पर रहन्थेँ। तपाई जान्नुहोस् कि म जातिको वैश्य हुँ र मेरो नाम सुदेव हो। मैले हव्यले देवताहरूलाई, कव्यले पितृहरूलाई तथा विविध दानहरूले ब्राह्मणहरूलाई सन्तुष्ट पारेँ। दुखी अन्धा र लोभीहरूलाई अनेक पल्ट अन्न दिएँ। हे राजन, दैव योगले त्यो सब मेरो गरेको गराएको निष्फल भयो। जसरी मेरो त्यो सत्कर्म निष्फल भयो त्यो कुरो म तपाईलाई भन्दछु। न मेरो कोही सन्तान छ, न कोही शुभचिन्तक छ, न कोही बन्धु बान्धव छ र न कोही त्यस्तो मित्र छ जो मेरो और्धो दैहिक कर्म गरोस्। हे महाराज, जसको षोडश मासिक श्राद्ध हुँदैन उसको अरू सयकडौँ श्राद्ध गरे पनि प्रेतत्व छुट्दैन, सुस्थिर नै रहन्छ। हे पृथ्वीपति, तपाईले मेरो और्धोदैहिक काजक्रिया कर्म गरेर मेरो उद्धार गर्नुहोस्, किनकि यस लोकमा सबै वर्णहरूको बन्धु राजा भनिन्छ। यसकारण हे राजेन्द्र, मलाई तार। तपाईलाई म मणिरत्न दिन्छु, जसले मेरो सद्गति होस् तथा प्रेत योनि छुटोस्। हे वीर राजन, यदि तपाई मेरो हित चाहनुहुन्छ भने त्यो काम गरिदिनुहोस्। भोक प्यास आदि दुःखहरूबाट मेरो प्रेतत्व सहनै नसकिने भएको छ। यस वनमा स्वादिष्ट सुन्दर फल तथा शीतल जल छ।
फेरि पनि म भोक प्यासले पीडित भएर तडपिरहेको छु। प्रेतत्वको कारण न फल खान पाउँछु न जल पिउन पाउँछु। हे राजन, यदि मेरा लागि महान नारायण बलिको विधि होस् त त्यसको पछि वेदका मन्त्रहरूद्वारा मेरो सबै और्ध्वदैहिक कर्म सम्पन्न गरियोस् त मेरो प्रेतत्व निश्चय नै छुटी जान्छ, यसमा संशय छैन। वेद मन्त्र, तप, दान तथा सबै प्राणीमा दया, सत्शास्त्रको श्रवण, विष्णुको पूजा र सत्पुरुषहरूको सङ्गति यी सब प्रेत योनिको विनाशको लागि हुन्छन्, यस्तो मैले सुनेको छु। यसकारण यिनमा प्रेतत्वलाई नाश गर्न विष्णु पूजाको विधि म तपाईलाई बताउँदछु। न्यायले सञ्चय गरेको 32 मासा सुनको विष्णुको एक प्रतिमा बनाउनु। त्यस प्रतिमालाई पहेँलो जोडा वस्त्रले ढाकिदिनु र सबै आभूषणहरूले सिँगारेर विविध जलहरूले स्नान गराएर कलशादि पवित्र ठाउँमा राखेर पूजा गरोस्। उस प्रतिमाको पूर्वमा श्रीधर, दक्षिणमा मधुसूदन, पश्चिममा वामन र उत्तरमा गदाधर तथा मध्यमा ब्रह्मा एवं महेश्वरको चन्दन फूल आदिले विधिपूर्वक भिन्ना भिन्नै पूजा गर्नु। त्यसपछि प्रदक्षिणा गरेर आगोमा घिउको हवन गरेर दही दुधले विश्व देवतालाई तृप्त गर्नु। तब यजमानले स्नान गरेर नम्र भइकन शान्त मनले नारायणको सामने विधिवत और्ध्वदैहिक क्रिया गर्नु। क्रोध लोभले रहित भएर शास्त्र अनुसार सबै श्राद्ध र विश्वसर्ग गर्नु। अनि ब्राह्मणहरूलाई 13 पददान शय्यादान दिएर प्रेतका लागि घटदान गर्नु। राजाले भने, हे प्रेत, प्रेत घटको दान कसरी र कुन विधिले गर्नुपर्छ यो कुरो तिमी सबै जीव उप दया गरेर प्रेतको मुक्तिदायक घटदानको विधि भन। प्रेतले भन्यो, हे महाराज, तपाईले इच्छा प्रश्न गर्नुभयो। जुन सुदृढ दानले प्रेतत्व छुट्दछ त्यो म तपाईलाई भन्दछु, त्यो तपाई सुन्नुहोस्। यो प्रेत घट नामको दान सबै अशुभ र दुर्गतिहरूको नाशक तथा सबजनाका लागि दुर्लभ छ। तताएको सुनको घडा बनाएर लोकपाल सहित ब्रह्मा, शङ्कर तथा विष्णुको पूजा गरेर घडालाई दुध घिउले भरेर भक्तिपूर्वक प्रणाम गरेर ब्राह्मणहरूलाई दिनु। त तिमीहरूलाई सैकडौँ दान गर्नाले के प्रयोजन छ? त्यस घडाको माझमा ब्रह्मा, विष्णु र अविनाशी एवं कल्याणकर्ता शङ्करलाई घडाको पूर्वादि दिशाहरूमा तथा कण्ठमा क्रमले लोकपालहरूको पूजा गर्नु। हे राजन, चन्दन, फूल र धूपादिले विधिवत पूजा गरेर दुध घिउ सहित त्यो स्वर्णमय घडादान गर्नु। हे राजन, महापातकहरूको नाशक यो घटदान सबै दानहरूमा श्रेष्ठ छ। यस कारण प्रेतत्वको निवृत्तिका लागि यो दान अवश्य गर्नुपर्दछ। श्री भगवानले भन्नुभयो, हे गरुडजी, प्रेतसँग कुरा गरिरहेका राजाका सेना जो हात्ती, घोडा र रथले पूर्ण थियो त्यो पछ्याउँदै आइपुग्यो। तब सेनाहरू आएपछि राजालाई महामणि दिएर प्रणाम गरी फेरि प्रार्थना गरी प्रेत अदृश्य भयो। राजा पनि उस वनबाट निक्लेर आफ्नो नगरतिर गए। आफ्नो नगरमा पुगेर हे गरुडजी, प्रेतले भनेको सबै उस और्ध्वदेहिक विधिलाई राजाले विधिवत सुसम्पन्न गरे। उसको पुण्य प्रदानले प्रेत त्यस योनिबाट मुक्त भएर स्वर्ग गयो। अर्काले दिएको श्राद्धले प्रेतलाई पनि सद्गति प्राप्त भयो भने फेरि छोराले दिएको श्राद्धले पितालाई सद्गति प्राप्त हुन्छ भन्नमा के आश्चर्य छ?
पुण्यदायक यस इतिहासलाई जो सुन्दछ र सुनाउँछ ती दुवै पापाचारी भए पनि प्रेत योनिमा प्राप्त हुँदैनन्। ओम नमो भगवते वासुदेवाय।